मेरो सन्ध्याकालीन नमस्कार। नमस्कार हजुर, नमस्कार हजुर। अब हजुरहरू हामीहरूलाई हौसला बढाउनको लागि, विवेक बाबुको सुस्वास्थ्यको लागि हजुरहरू धेरै अगाडिदेखि यहाँ उभिरहनु भएको छ, हो कि होइन? कति दाजुभाइ दिदीबहिनीहरूलाई भोक लागिसक्यो होला, कति दाजुभाइ दिदीबहिनीहरूलाई प्यास लागिसक्यो होला, होइन हजुर? र पनि हजुरहरू हामीलाई हौसला दिनको लागि यहाँ बसिरहनु भएको छ। ऊ त्यहाँ पछाडि यो निलो कुर्ता सुरुवाल लाउने बहिनी उहाँ हुनुहुन्छ, उहाँको त 8वटी बोयफ्रेन्डले मिस कल गरिसक्नुभयो। अब उहाँ बोयफ्रेन्डलाई समेत कल नगरिकन बसिरहनु भएको छ। अब होइन हजुर, अहिले कति बज्यो खास हजुर? अहिले कति बज्यो? 16:30, 16:30 बजेछ। यति बजे चाहिँ म 5 मिनट भए पनि निदाउनु पर्ने अवस्था हेर्नुहोस्। निदाएन भने मलाई सन्चो हुँदैन हजुर, यस्तो स्थिति छ। यति बजे चाहिँ म जहाँ भए पनि, ससुरालीमा भए पनि, मितबा कहाँ भए पनि, मामा घरमा भए पनि, अस्ति एकचोटि त गाउँको साइलो बा बित्नुभयो, घाटमा गएको, त्यहाँ पनि ठ्याक्कै यही टाइम भएछ। त्यति बेला पनि एक निन्द्रा म 5 मिनट निदाएँ हजुर। निदाउँदाखेरि त अब एकातिर लास निदाइरहेको, एकातिर म निदाइरहेको, झन्डै जलाइदिएर रहेछन् हजुर। यहाँ पनि त्यो स्थिति नआओस्, म 5 मिनट भए पनि निदाउँ त हजुर। सभाध्यक्षज्यू, म 5 मिनट भए पनि निदाउँ, नत्र मलाई सन्चो हुँदैन क्या हजुर। म निदाउँ त हजुर। ल हजुर, यो 16:15मै मैले गुड नाइट भन्नुपर्ने भयो। म 5 मिनट निदाएँ, बहिनी माइन्ड नगर्नुहोस् है। हस् त हजुर, गुड नाइट हजुर। आइए बाबा। नै नै, मैले निदाउनु हुँदैन। म निदाउनु भनेको तपाईँ निदाउनु हो, तपाईँ र म निदाउनु भनेको हामी निदाउनु हो, हामी निदाउनु भनेको गोर्खा निदाउनु हो, गोर्खा निदाउनु भनेको सिङ्गो नेपाल निदाउनु हो। त्यसैले हामी निदाउने होइन, उठ्न चाहन्छौँ, जुट्न चाहन्छौँ, जाग्न चाहन्छौँ र भन्न चाहन्छौँ, न्यायको कटघरामा सब सत्य अन्यायको दास हुन्छ। न्यायको कटघरामा जब सत्य अन्यायको दास बन्छ, मान्छेहरूको भिडमा जब मान्छे नै जिउँदो लास बन्छ, देवताहरू बस्ने मन्दिर, मस्जिद, चर्च अनि गुम्बाहरूमा जब राक्षसहरूको बास हुन्छ, तब फाटेका मनहरू जोड्न, छुटेका हातहरू मिलाउन युगको छातीमा शान्तिको मसाल बोकी जन्मनी छ अनि लम्कनी छ गोर्खा। अब वास्तवमा मलाई प्रस्तोताज्यू, उहाँ निर्देशकज्यूले हँसाउन बोलाउनु भएको, मलाई चाहिँ हँसाउनै आउँदैन। हेर्नुहोस्, मैले हँसाउनु नसकेकै कारणले गर्दाखेरि धुर्मुसेकी आमाले मलाई छोडेर हिँडी। तर आज जसरी भए पनि हँसाएर धुर्मुसेकी आमालाई लिएर जानु छ। हेर्नुहोस्, सही हो होइन हजुर? अघि एकजना यहाँ यी टोलकै एकजना ज्याङ्गो भाइ हुनुहुँदो रहेछ, ओ सुट्टो, तिमी पेट मिची मिची हँसाउँछौ रे होइन भनेर सोध्नुभयो। होला अब भने अस्ति मेरो ग्यास्ट्रिकको अपरेसन भइरहेछ पेटमा, त्यो तिमीले पेट मिची मिची हँसाएर मेरो त्यो टाँका खुस्क्यो भने सिलाइदिनु पर्छ ल पनि भन्नुभयो। हेर्नुहोस्, अब यो हँसाउने कि नहँसाउने कस्तो अप्ठ्यारो छ। जो होस्, मैले नहँसाए पनि हजुरहरू हाँसिरहनु भएको छ। हजुरहरू यसै गरी हाँसिरहनुहोस्, हजुरहरू निरोगी भएर दीर्घ जीवन बाँचिरहनुहोस्, हामीलाई आशीर्वाद दिइरहनुहोस्।
त्यताबाट को बहिनी करायो करायो, यताबाट चमेली मुला साग हरायो। गाई त बाँध्यो ढुङ्ग्रोमा मोही छैन मोही छैन, गाई त बाँध्यो ढुङ्ग्रोमा मोही छैन मोही छैन, बे नभएको केटीको कसैको पोइ छैन। रातो भाले धुरीमा करायो करायो, रातो भाले धुरीमा करायो करायो, 16 वर्षे तरुनी चटक्कै हरायो। केटाकेटी छिरेछन् कोठैमा कोठैमा, केटाकेटी छिरेछन् कोठैमा कोठैमा, बाहिर आउँदा लिपस्टिक छैन है ओठैमा। मुला साग हराएको वर्णमा मैले एकदम गीत राम्रो गीत गाएँ, क्या हो, राम्रो छ? तर मेरो मुला
ए 12 बजे घडीमा दम दिनी दम दिनी बस पार्कमा ए हजुर भेट भयो सम्धिनी।
सम्झिन्छु कता पनि यता।
साँच्ची सम्धिनीलाई त मैले दर्शन पनि गरेको छैन, दर्शनै नगरिकन एक कहाँ माथि चढेँ म, अलि आवेशमा आएछु म, दर्शन गरौँ है त हजुर।
ए दर्शन गरौँ, दर्शन गरौँ, ल दर्शन गरौँ, ल ल ल दर्शन।
1 2 3।
दुई
अब झन्डै छोको सम्धिनीलाई त छुनुहुन्न नि होइन? साँच्ची के हरायो भन्नुभएको?
मुला साग हराएर खोज्न यता कतै मुला साग छ?
राम राम राम,
कहाँनिर छ? कहाँनिर छ? खोइ कहाँ?
ए गोरखनाथ कहाँ छ कहाँ?
पहना उठ्या छ रे के? कहाँ छ? ए त्यो त राया साग जस्तो लाग्यो मलाई, मुला साग होइन त्यो। कहाँ? लौ न, मुला साग बारीमा छु, खोजेर ल्याइदिनु न।
राम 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 राम, ए गोरखनाथ, ए गोरखकाली, मैले यो के सुन्नु परेको? यो सुन्नुभन्दा अगाडि मेरो आँखा किन पट्याङ्ग फुटेन? मेरो सम्धि मुला साग हराउनु पऱ्यो। लौ न, म सपनामा छु कि विपनामा छु? ए भाइ, म सपनामा छु कि विपनामा छु? एकचोटि आफ्नै गाला चर्कन हानेर हेर्नु त। मेरो सम्धि कति जाति हुनुहुन्थ्यो, उहाँ कोसीमा बगाएर यता कर्णालीमा खोज्नु जस्तो।
लौ न, कोही हराएको मेरो रोएको चाहिँ किन यो दारी सम्धि?
मेरो सम्धि कति राम्रो हुनुहुन्थ्यो, काटी कुटी च्याङ रातो च्याङ्लो भनेर कसैले दाम्लोले बाँधेर लगे जस्तो छ। सम्धिनीज्यू, हजुर पनि एकदम राम्री बाख्री जति हुनुहुन्छ, हजुरलाई पनि बाँधेर लान सक्छ।
हजुर
लौ न,
आफ्नो लोग्ने हराएर पिर भइरहेन, जे पायो त्यही नबोल्नु है।
म बाँच्दिनँ, म बाँच्दिनँ, म यहाँ झुन्डिएर मर्छु, यो पड्काले झुन्डिएर मर्छु, तर मरिन्छ कि मरिँदैन?
लौ न, लौ लौ सम्धिज्यू, सम्धिज्यू
ए भाइ, एकचोटि ट्राई गरिदिनुहोस् त, फेरि मरिएन भने आपत पर्छ।
होइन, यो सम्धिलाई के भयो, कसरी हरायो, के भयो, के सोध्नुहोस्, आवेशमा आफै रोएछ कराएछ। कति न रुसको आमा हराएको जस्तो भन्दा नि बेसी।
सम्धिनीज्यू, खासमा सम्धि कसरी हराउनु भएको?
हजुर कसरी हुनु? आज बिहान म जुरुक्क उठेर बगाउँदै थिएँ है, मुला सागको थचक्क बाहिर बसेर आज मैले चाहेँ भने हल्लाइदिन्छु दुनियाँ, हल्लाइदिन्छु दुनियाँ भनेर गीत गाएर बसेको रहेछ।
हजुर, अनि
मलाई नि झनक्क रिस उठ्यो। जब राति सुत्नेमा एउटा खाट हल्लाउन नसक्ने मान्छेले हल्लाउँछ दुनियाँ मात्र भनेको थिएँ, कहाँ गयो गयो। अब यो जाडोमा नि, जाडो भएर खाट बाहिर राखेर घाम तापेको, पाहुना आएको थियो, राति सुत्दा चिसो हुन्छ, त्यो खाट हल्लाउन फिटिक्कै हल्लाउन सकेन। जब त्यति भनेको कहाँ गयो कहाँ गयो भने अब कहाँ खोज्ने होला मुला साग?
ए भगवान्, यही न्युतिमा हरा हुन सक्नुहुन्छ त?
म त के गर्ने त्यति भने हो।
अप्ठ्यारो पनि कस्तो भने हेर्नु न, अब प्रहरी कहाँ यसो निवेदन दिनलाई पनि कति नराम्रो, मुला साग हरायो भने कस्तो अप्ठ्यारो। अनि अफिसमा हेर्नु भएन?
अफिस ल न, मेरो बुढोको अफिस छ भन्ने कुरा त अझै मलाई थाहा छैन।
अफिसमा क्या त? लौ न आमा, बुढाले तलब कहाँ दिँदो रहेछ नि त?
कान्छी त छैन
होइन खोइ, उहाँको त त्यो चिडियाघरमा अफिस हो नि त।
चिडियाघरमा।
चिडियाघरमा 108 नम्बरको कोठामा भालुको खोल ओढेर ड्युटी गर्नुहुन्थ्यो नि त उहाँले।
म चिडियाघर आउँदा त तपाईँलाई देख्ने, कसरी उहाँ भयो?
अब कहिलेकाहीँ आफ्नो अब मर्दा पर्दा चाहिने भनेकै सम्झिज्यू उहाँलाई पालो दिने कहिलेकाहीँ बस्थेँ। ए भगवान्, अब कहाँ हराउनु होला त, के गर्ने होला?
यहाँ त पक्कै होला, मेरो खोज्न आएको यहाँ नि छैन कि क्या हो, अब के गर्ने होला?
ए भगवान्, अब के गर्ने होला? सम्झिनीज्यू, हजुरको यो पुरानो घर कहाँ रे सम्झिनी?
हजुर ह्या नकराउन, आफ्नो कोही हालेर घर कहाँ पुरानो घर कहाँ के कहाँ के कहाँ नकराउन।
होइन, यसरी इन्क्वायरी गरिरह्यो भने भेटिन सक्नुहुन्छ कि हजुरको पुरानो घर कहाँ रे?
ए नकराउन, काठमाडौँको गोठा घरतिर
काठमाडौँको गोठा घर, त्योभन्दा पुरानो घर कहाँ?
हे घन्टा घर,
अनि त्योभन्दा पनि पुरानो घर, त्योभन्दा पनि पुरानो घर नि।
माइती घर, आमाको पाठे घर।
अब राम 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 राम,
मान्छेलाई दिक्क लगाएर सोध्ने बेला हद हुन्छ नि, हो कि भन्नु त?
होइन
अब लोग्ने हेरेर कति टेन्सन हुन्छ, चाहिने कुरा पो सोध्ने है कस्तो।
होइन, टेन्सन नमान्नु न। हजुरको पुरानो नाम चाहिँ के रे सम्झिनेज्यू?
ए भगवान, कस्तो मान्छे फेला पर्यो, सम्झी त आफ्नै हो, के सोधे होला?
हजुरको पुरानो नाम के भने?
पुरानो नाम मुसा।
पुरानो नाम अब हेर्दाखेरि भैँसी जस्तो देखिनुहुन्छ, नाम चाहिँ मुसा रे भयो त। अब यो मुसा भने के हो?
अब मुसा भनेर पुरा नाम सोध भन्नै पाएको छ, भैँसी जस्तो देखिन्छ भन्दा हिँड्छन् कहाँबाट हुन्छ? मुसा भनेको मुना सापकोटा भनेको के?
अब छोटकरीमा पो नाम राखेको रहेछ त, यसरी त हुँदैन नि त।
किन?
यसरी छोटकरी नाम राख्दाखेरि त ऊ उहाँ सरको नाम गोकुल रूपाखेती, उहाँको सर्टकटमा त गोरु हुँदो रहेछ। यो हुँदैन हजुर, यसरी सर्टकट हुन त अब कसरी, तर अब कहाँ खोज्ने त?
ल ल ल, छोड्दैन छोड्दैन, पहिले मुला साग खोज्नु जाउँ हामी, जाउँ खोजौँ जाउँ खोजौँ जाउँ।
ए भगवान्, मुला अब मैले भने हेर्नुहोस्, छोडिदिनुहोस्, अब छोडिदिनुहोस्।
हजुर छोडिदिनु।
अब आधा जीवन हजुरले मुला सागसित बिताउनु भयो, अब आधा जीवन चाहिँ अब सानो मासिक ठाउँमा हामी ऐतिहासिक रेकर्ड ब्रेक गरौँ होइन हजुर? एउटा सम्झीले सम्झिनेको बिहे गराउँछ हजुर। ल
होइन, यो कानले के सुन्नु पर्यो? सम्धिले सम्धिनेको त्यो पनि दोस्रो बिहे, यस्तो कहीँ भयो होला त अहिलेसम्म?
हो, किन हुँदैन? आज एउटा नयाँ इतिहास कोरौँ, सम्झीले सम्झिनेको बिहे गरिदिउँ ल।
म त गर्दिनँ, बिहे सिहे गर्दिनँ।
होइन होइन सम्झिनेज्यू, यति लामो जीवन एक्लै त बिताउन सकिँदैन हेर्नुहोस्, त्यसमाथि यस्तो जाडो मौसम छ, रुई के के फुई के दुई भन्छन् होइन हजुर? यो भर्खर माघको आज 5 गते कि 6 गते भएको छ। बिन्ती सम्झिनेज्यू, म हात जोड्छु, हजुरले बिहे गरिदिनु, बिहे गर्नुपर्ने, गर्नुपर्ने हजुर मेरो रिक्वेस्टमा।
मैले बिहे गर्नुपर्ने? ए मैले बिहे नै गर्नुपर्ने? गर्छु ल। अब बिहे गर्ने, तर अब दोस्रो बिहे नै गर्ने भनेपछि मैले भने जस्तो केटा पनि गर्छु ल, खोजिदिनुहोस्।
ल तपाईँ चाहिँ नेपाली कङ्ग्रेसका युवा नेता होइन, कमल थापाज्यूसित बिहे गर्दा कस्तो?
गगन थापा? ओहो, नेताहरूसँग त बिहे नगर्ने, बोलीको पक्कै हुँदैन, कहाँ बिहे गर्नु, गर्दिनँ म।
त्यसो भए नेपाली चलचित्र उद्योगको सदाबहार नायक भुवन केसीज्यूसित गरिदिनु नि त।
को रे?
भुवन केसी,
उहाँको नामै भुवन केसी होइन, गर्लफ्रेन्ड बेसी।
अब के नाम त उहाँको? ए उहाँको गर्लफ्रेन्ड बेसी भए त्यो उहाँको छोरो अनमोल केसीसित गरिदिनु नि त।
मेरे आमै अनमोल केसी, बच्चा ह्यान्डसम त ह्यान्डसम छ है फेरि, तर अब माया गरेर यसरी ओठ निचोरेर लुँदै आउँछ, के बिहे गर्नु मैले है?
अनमोल केसी, त्यही त। त्यसो भए कोसित बिहे गर्नुहुन्छ त?
अब तपाईँ बिहे गर भन्नुहुन्छ, खोजिदिनु न मान्छे, मलाई चित्त बुझ्यो भने गरौँला म। अब
त्यो स्कुल पढाउने मास्टरसित बिहे गर्नुहुन्छ?
मेरो आमै, म मास्टरसँग मरे नि बिहे गर्दिनँ।
किन आमै?
अब मास्टरले जहिले पनि होमवर्क हेर्छ अनि ट्राई अगेन ट्राई अगेन भन्छ, जिन्दगीभर मलाई ट्राई अगेन ट्राई अगेन भन्यो भने के गर्ने?
त्यसो भए भइहाल्यो, एउटा डाक्टर खोज्छु, डाक्टरसित बिहे गर्नुहुन्छ त?
गर्दिनँ गर्दिनँ, गर्दै गर्दिनँ डाक्टरसँग त।
किन किन?
डाक्टरको काम के? नगर्ने है आमा, नगर्ने। ऊ आमाले नगर्ने भनेर म गर्दिनँ डाक्टरसँग। डाक्टरको काम भनेको ब्लड प्रेसर नाप्ने र सुई दिने हो कि होइन? जिन्दगीभरि घरमा मलाई ब्लड प्रेसर मात्र नापेर सुई मात्रै दियो भने म के गर्ने?
ओहो, त्यसो भए उहाँ साहेब, हेलो साहेब, ट्राफिक प्रहरीसित गर्नु।
गर्दिनँ म। ए ट्राफिक भने ट्राफिकसँग, अब ट्राफिकसँग त कसरी गर्नु?
हजुर।
यसो देख्छु मोरो ह्यान्डसम ह्यान्डसम देख्छु, आइज आइज भन्छ, हुत्तेर दौडेर जोसमा जान्छु, जा जा भन्छ। त्यसोसँग पनि बिहे गर्छु म? गर्दिनँ।
ए भगवान्, त्यसो भए सिनेमाको डाइरेक्टर साहबसित गर्नुहुन्छ त?
होइन, कस्तो मान्छे खोज्या सम्झिन्छु तपाईँले, कसरी गर्ने सिनेमाको डाइरेक्सन? गर्दिनँ म।
किन?
अब रिहर्सल जति सबै हिरोइनसँग गर्छ, फाइनल टेक्स रिमीसँग गर्न आउँछ, अब त्यसोसँग बिहे गर्छु म?
ओहो, कस्तो अप्ठ्यारो। ल ल भेटियो, ल भेटियो, एकछिन है, एकछिन एकछिन।
भेट्यो भेट्यो। लौ न, केटा खोजिदिन्छु भनेको माइकै गयो, त्यहाँ थिचियो होला। हेलो हेलो,
हेलो, यो माइक यही होस्, म लिएर आउँछु हजुर।
लौ न लौ लौ।
अहिले ल आउनुहोस्।
म गर्दिनँ म गर्दिनँ म गर्दिनँ म गर्दिनँ गर्दिनँ, हुँदैन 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 हुँदैन
किन हजुर?
हुँदैन हुँदैन। उहाँ अहिले मान्नु भएको छैन, बिहापछि के मान्नु होला उहाँ?
होइन हजुर,
म गर्दिनँ। भयो भयो भयो, ए भाइ भयो भयो भयो, मलाई चित्त बुझेन, भयो मलाई चित्त बुझेन, हुँदैन।
बिहे गर्ने भने बिहे
बिहे गर्ने हुन्छ।
हुन्छ कहाँ?
कुन बिहे?
त्यसमा त्यो पहिला दाँत मिलाउनु अनि पछि विचार गरौँ ल, जानुहोस्। भयो भन्नुभयो, म त गर्दिनँ, ल जानुहोस् जानुहोस्।
ए भगवान्, दाँतको कारणले हुन्न भन्नु। ल भइहाल्यो, जानुहोस् त। हुन त हेर्नु सम्झिनुज्यू, बुढो बुढो हुनुहुन्थ्यो, सुहागरातको दिन चिलिम फर्किनुहुन्थ्यो, भए जति सम्पत्ति तपाईँको नाममा नगर्नु।
नगर्ने, मलाई सम्पत्ति चाहिएको छैन, मुला साग हेरेर नि
त्यसो भए अब कोसित गर्ने होला त? हे भगवान्। ए बाबु आउनुहोस् यहाँ, यहाँ आउनुहोस् ल। ल उहाँसित गरौँ हजुर, उहाँसित गरौँ।
उहाँ
उहाँ ल यता यता फर्क्यौँ त। मन्त्र पढौँ सम्झिनुज्यू।
गर्दिनँ म।
किन हजुर?
बाल विवाह हुन्छ यस्तो
ल कलियुग भने यस्तै हो, बच्चा समेत बिहे गर्ने भनेर आउँछन्। अब कोसिस ए आउनु न, ल ल ज्याङ्गो ज्याङ्गो आउनु ल। ल बधाई छ हजुरलाई बिहे गर्ने।
बिहे गर्ने? गर्ने हो बिहे?
64वटा स्वास्नी भयो, अब छँदै छैन नि त के भन्नु त।
स्वास्नी मात्रै गर्ने के गर्नु? स्वास्नी घरमा छैन क्या अरे? 64 वटा एउटा देखाउनु त स्वास्नी ल।
धर धर्म दुईको विद्या जाओस् सबै पोलेको त मर्नु हो।
अब यस्तो पोले जानेको लोग्नेसँग म किन जानु? अब हेर, मान्छे हेर्दा पनि यहाँ हेर, यस्तो आँखा, यो अन्धो हो कि अन्धो होइन के थाहा, राति यसले के देख्छ मलाई? भने बेलामा जहाँ मनलाई त्यही खोज्ने मान्छेसँग म बिहा गर्छु, गर्दिनँ, गइहाल।
दुईको विद्या जाओस् बा, तपाईँलाई थाहा छ नि मेरो बानी हो, मेरो त बिहानै नभई सङ्कटकाल जाने हो त।
त्यसमाथि पनि यो जटायो, यो जटायो समात्दा समात्दा सफा गर्दा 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 मेरो जिन्दगी जान्छ। यस्तो केटासँग त म मरे गएँ, 64 त्यसै पहिले गएन, अब बिहा गरेर पैसा त्यो पनि जान्छ। जा हुँदैन यस्तो केटा, ल अर्को खोज्दै।
त्यसो भए एकछिन हजुरको रङ पनि मिल्छ होइन, ठ्याक्कै आउनु न बाबु, तपाईँ उहाँलाई यहाँ माथि पठाइदिनुहोस् त। होइन रङ पनि अब ल हे बा बिहे गर्ने ल
सम्झिज्यू, ओए सम्झिज्यू, यता आउनुहोस्। त्यो कालो भाइसँग बिहे गर्ने भने अब म पनि कालो, त्यो भाइ पनि कालो, राति अँध्यारोमा दाँतभन्दा केही देखिँदैन, गर्दिनँ म बिहे।
त्यही कालो भाइसित रङ। त्यसो भए गोरै खोज्छु नि त एउटा, यहाँ अलिक गोरो गोरो टाइपको को हुनुहुन्छ? होइन तपाईँ पनि कालै, उहाँ हुनुहुन्छ त? गोरो गोरो टाइपको यहाँ हुनुहुन्छ नि त, आउनुहोस् आउनुहोस् सङ्गम सर, ल यहाँ उहाँसित, ल
तपाईँ मसँग बिहे गर्न तयार हुनुहुन्छ त?
उहाँसित।
तयार हुनुहुन्छ? बोल्न त हिम्मत छैन, मैले बिहे गरेर के गर्ने यो मान्छेसँग? बोल्दै कामिसक्यो, भरे म सुहाग रातको दिनमा कामेको कामै भयो भने कसरी बिहे गर्ने मैले? ल बोल्नुहोस् त।
हजुर।
हजुर रे, श्रीमतीलाई हजुर भन्छ, गर्लफ्रेन्डलाई हजुर भन्छ।
के भन्नु
मेरी आमै बोलाउनु त मैले सिकाउनु पर्छ, सबै मैले सिकाउनु पर्ने रहेछ। म सक्दिनँ, तपाईँको बिहे भइसकेको छ।
एउटा मात्रै हो।
मलाई सेकेन्ड ह्यान्ड माल मनै पर्दैन। आफू जति ह्यान्ड भने पनि लोग्ने चाहिँ मलाई फर्स्ट ह्यान्डै चाहिन्छ। हुँदैन तपाईँ
त्यसो भए उहाँसँगै बिहा गर्नु।
सम्झीसँग कसरी बिहे गर्ने? बस्नुहोस् तपाईँ, खत्तम मान्छे रहेछ।
यता यता यहाँ खरेल सर हुनुहुन्छ, उहाँसित गर्ने त? खरेल सर आउनु नि त हजुर, आउनुहोस्, बिहे गरिदिनुहोस् हजुर। मेरी सम्झिनीलाई चाहिँ साथ दिनु पर्यो हजुरले। आइबक्स भयो,
लु भयो भयो, सिटबाट उचाल्नु त त्यति बेर लाग्छ, के गर्ला यो मान्छेले?
यता हट्टाकट्टा हुनुहुन्छ नि त, उहाँसित गर्ने त? आइबक्सिस हजुर, बिहे गरिबक्सिस, आइबक्सिस। अब हजुरको छोरालाई पनि विषय भइसक्यो लगभग होइन, अब बिहे गरिबक्सिस, बिहे गरिबक्सिस।
म बिहे गर्न चाहन्न बा, एउटै बिहे गरेर एउटा छोरा भएको
तपाईँले चाहे पनि म चाहन्न, तपाईँ चाहे पनि म चाहन्न।
मेरो छोरो बिमार छ, मैले बिमारी छोरोलाई बचाउनु छ, म बिहे गरेर राम्रो गर्नु छैन बा, भयो बा भयो, म बिहे गर्दिनँ।
तपाईँ कस्तो मान्छे खोज्नु?
अब बिहे गरेर उहाँले स्याहारेर चाँडै ठिक हुन्थ्यो कि हजुर?
यो भाइ अलि ह्यान्डसम छ क्या हो,
ए अब आउनुहोस् आउनुहोस्, ल ल उहाँले नै रोज्नुभयो, ल बिहे गरौँ, मन्त्र पढ्न सुरु गरौँ त सम्झिनीज्यू।
तर नगर।
किन हजुर?
आफूलाई बेला बेलामा जोस आइरहन्छ, जोसमा आएर अङ्गाले माऱ्यो भने हड्डी नै 16 टुक्रा होला।
ओहो बसिदिनुहोस् त त्यसो भए,
उहाँलाई नगर भन्नुभयो।
ल बसाउँदा हजुर। अब यो देखाउँदा पनि हुँदैन, ऊ देखाउँदा पनि हुँदैन। ल
होइन, दोस्रो बिहे गर्ने भनेपछि आफ्नो चित्त बुझ्नु हुनु पर्यो नि, जस्तो पाए त्यस्तोसँग बिहे गर्दिनँ। अब जुठै खाएपछि मिठो खानु पर्यो नि, हो कि होइन भन्नुहोस् त? हो कि होइन? अब यो जमानामा केटाले मात्र केटीलाई किन रोज्ने, केटीले रोज्नु नि त। मलाई चित्त बुझाइ देखाउनु त, ल ल हेरौँ न त, यत्रो आएछ
कोही हुनुहुन्छ हजुर?
को यहाँ आउनुहोस्, हिम्मत गरेर हेरौँ न त उहाँले बिहा गर्ने।
उहाँसित बिहे गर्ने म। ल म मन्त्र पढाउँ त हजुर।
ए तपाईँ मसँग बिहे गर्ने?
Thank you so much. Yes Gorkha मञ्चमा म नेपालगञ्जदेखि कोहलपुरदेखि यस मञ्चमा बोल्न पाएँ, धेरै खुसी।
Thank you.
I am happy, खुसी लाग्यो। I love you all friend Gorkha.
अरे आमै, I love you all, यस्तो मान्छेसँग म बिहा गर्छु?
अनि
सबलाई लभ गर्ने रहेछ। त्यसमाथि यी गर्नुहोस् त, यी गर्नु न, दाँतभन्दा मैले केही देखाएको छैन।
किन गर्नु? त्योभन्दा हेर्न चाहने मान्छेले मात्रै हेर्न चाहन्छ सत्य त।
किन चाहन्थे र सबैलाई I love you भन्ने मान्छेलाई म सक्दिनँ। ए बा, ए सम्झिन्छु, म बिहे गर्दिनँ, म मुनाफा खोज्ने।
त्यो माथि मात्रै हेर्न चाहन्छु भन्नुहुन्छ भने अब त्योभन्दा तल हेर्ने त उसैको मात्रै अधिकार, म के भन्नु त?
माइकै दिँदैन, नेता हो क्या यो मान्छे?
नेता भएको भए त म देश चलाउँथेँ नि बा जस्तै। म त अहिले त यो ठाउँमा जम्मा कुल्ली मात्रै हो। के तपाईँ मसँग बिहा गर्न सक्नुहुन्छ त?
मरे पनि सक्दिनँ, यस्तो मान्छेसँग बिहा गर्छु के खोजे?
किन सक्नुहुँदैन?
हामी केटीले खाने हो।
तपाईँभन्दा म सानो छु र
सम्झिदियो यो मान्छे यस्तो जिद्दी रहेछ, यस्तो यस्तो जिद्दीसँग बिहा गर्नु त बर्बाद हुन्छ। माइक लिनुहोस्।
छोरी खोज्नलाई, बाउ खोज्नलाई, सम्धि खोज्नलाई सम्धिलाई मात्रै छोरी दिइन्न त। तपाईँ त सम्धिलाई नै सम्धि खोजिराख्नु भएको छ त।
तपाईँ बिहा गर्न आयो कि भाषण गर्न आयो?
भाषण होइन।
तपाईँ बिहा गर्न आयो कि भाषण गर्न आयो? तपाईँ कुन पार्टीको हो ल भन्नुहोस् मलाई। यो मान्छे पक्कै नेता हो कि कसैले पठाएको हो यसलाई यहाँ? कोही यो मान्छे नेता हो, छिटो माइक लिनुहोस् भाइ। हुँदैन हुँदैन, नेतासँग त म बिहा गर्दिनँ।
ल ठिकै छ, म एउटा कुरा भनेर जान्छु है त।
फेरि कुरा भन्छु नि, के गर्ने र?
उहाँले चाहिँ सम्धिसँगै बिहा गर्ला जस्तो छ है गोर्खा। मलाई त यति मात्रै लागेको।
ज्योतिष
राम नाम सत्य हो कुरा गर्नुहुन्छ। ल हजुरको बिहे हुन्छ, म कार्तिकमा चाहिँ हजुरको बिहे गर्ने प्लानमा छु।
हो, उहाँको बिहा चाहिँ पक्कै कार्तिकमा हुन्छ। ए सम्झिज्यू, बिहे सिहे नगरौँ, बरु हामी दुईजना मिलेर मुला सागलाई खोजौँ न भने के नचाहिने कुरा गरेर।
हजुर। ए मुला सागसँगै सम्बन्ध अगाडि बढाउनु।
त्यो अगाडि आफ्नो लोग्ने भने आफ्नै हुने के, आफ्नो भने आफ्नै हुन्छ के।
ल सम्झिनीज्यूले धेरै राम्रो कुरा गर्नुभयो। अब बिहे गरेर अर्को सम्बन्ध जोडेर त्यसलाई फलाउनु फुलाउनु भन्दा चाहिँ पहिलेकै सम्बन्धलाई चाहिँ गाढा बनाउने हजुरको जुन सोच छ त्यसलाई चाहिँ मैले चाहिँ सलाम गरेँ।
हजुर,
हजुरहरूले पनि ताली पिटिदिनुहोस् हजुर। ल उहाँको चाहिँ मेरो सम्झिज्यू उहाँको श्रीमान मुला साग कहीँ देख्ने बित्तिकै चाँडो जानु भनेर भनिदिनु होला। र साथमा अरू के के भनिदिनु पर्यो त उहाँहरूलाई?
अब साथमा हाम्रो सानो भाइ विवेक बचाउ अभियानमा यहाँले यत्रो सहयोग गर्नुभयो, यत्रो समय उठेर हेरिदिनु भयो। यहाँ उपस्थित, यहाँ अब मलाई सबैको नाम त थाहा छैन, यहाँ स्टेजमा भएको सबै दाजुभाइ, यहाँ अनि दर्शकहरू, दाजुभाइ दिदीबहिनी, क्यामेरा पर्सन, हाम्रो सुरक्षाकर्मी दाईहरू जति पनि हुनुहुन्छ सबैलाई एकदम धन्यवाद अनि नमस्ते। यहाँबाट बिदा माग्न चाहन्छु।
धन्यवाद, नमस्कार।
धन्यवाद। उहाँले बजेट प्रस्तुति दिएर गइसक्नु भएको छ। कस्तो लाग्यो? कस्तो लाग्यो? राम्रो लाग्यो? जोरदार तालीले स्वागत गर्नु प्लिज उहाँलाई।
धन्यवाद प्रस्तोता तथा निर्देशक मिलन श्रेष्ठज्यू। यस भावनात्मक कार्यक्रम, यस रोमाञ्चकारी, यस ऐतिहासिक कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, उहाँ चाहिँ हाम्रो बिरामी बाबु जो चाहिँ जीवन र मरणको दोसाँधमा हुनुहुन्थ्यो, अहिले हजुरहरूको आशीर्वादले धेरै राम्रो हुनुभएको छ, उहाँको बुवा हुनुहुन्छ। त्यसै गरी आयोजकको तर्फबाट चाहिँ हाम्रो गोपी कृष्ण चापागाईज्यू हुनुहुन्छ, त्यसै गरी सङ्गम सर हुनुहुन्छ, हाम्रो खरेल सर हुनुहुन्छ, त्यसै गरी राजेश केसीज्यू, कृष्ण केसीज्यू हुनुहुन्छ, हाम्रो यता कलाकार साथीज्यूहरू हुनुहुन्छ। अनि त्यसै गरी हाम्रो लोकदोहोरी को चाहिँ हेरी प्रतिभावान कलाकारहरू हुनुहुन्छ। त्यसै गरी यहाँ अगाडि मुख्य कुरो न्यायप्रेमी, गोर्खाका न्यायप्रेमी सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी हुनुहुन्छ, सुरक्षा निकायका आदरणीय व्यक्तित्व हुनुहुन्छ, पत्रकारज्यूहरू हुनुहुन्छ। सबैमा